हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो फेरि पनि युट्युब च्यानलमा। हामीहरू अहिले बागलुङमा छौँ। बागलुङबाट अहिले पञ्चकोट जाँदैछौँ, अटोमा जाँदैछौँ। उहाँ हुनुहुन्छ अटो ड्राइभर हुनुहुन्छ, उता गाडी चलाउँदै हुनुहुन्छ अटो। अब तपाईँहरूलाई देखेका छौँ बाटो बाटोमा अपडेटहरू के के हुँदैछ, के के देखिन्छ भन्ने। बागलुङको नयाँ बस पार्क हुँदै गएका छौँ पञ्चकोट हामी। यो चाहिँ नयाँ बस पार्क हुन्छ। कति घन्टा लाग्छ त अटोमा उहाँ जाँदाखेरि? आधी घन्टा? आधी घन्टामा पुगिन्छ। ल। स्कुल हिँडेका हुन् कि फर्केका हुन् यिनीहरू? ए, क्याम्पसै रहेछ नि क्या हो? कलेज। पारीको गाउँ के हो नि दाइ, थाहा? पाङ। यो मुक्तिनाथ जाने बाटो त होइन नि त्यो त?
मुक्तिनाथ यही बाटो पनि जान्छ।
यही बाटो पनि जान्छ मुक्तिनाथ? कति टाइम लाग्छ फेरि यो बाटो जाँदाखेरि? उहाँको
तलको बाटो हो कि यो बाटो, दुइटै बाटो जान्छ।
ए। हामी अहिले फेदी भन्ने ठाउँमा आइपुगेछ। पञ्चकोट 11 किलोमिटरभन्दा माथि। ओके। ल, सल्लाघारी हुँदै आइएछ है अब। पाल्पामा सल्लाघारी थियो, यहाँ पनि रहेछ। अब पुग्न लाग्यो क्या अब?
छ अलि। टाढै छ कि उकालै छ क्या बढी। त्यो घर देखिन्छ नि एउटा डाँडामा? हो, त्यही हो।
पारी त्यो रातो रातो।
ठुलो घर बिल्डिङ।
लामो, लामो। ल, यो फुलको नाम लाली गुराँस हो है, लाली गुराँस फुल। ल, हामी पञ्चकोट आइयो जस्तो छ। यो पञ्चकोटको गेट रहेछ, मेन गेट यही हो।
Main gate.
ल, मेन गेट यहीँ छ। ल, पञ्चकोट हामी आइयो छ भर्खर, अङ्कल र म भएर। अङ्कल कता हुनुहुन्छ? ल, अब हामी तलपट्टिको हामीले यता बाघ भालुहरू के के छ अरे हेर्दैछौँ। तलपट्टिको सिन पनि खासै चहकिलो देखिएको त छैन। अब तल जाउँ। शीशमहल दर्शन अरे।
बाज भन्ने के गरुड, गरुडालो नारायण।
होइन।
ल ठाउँ त गजब छन्। तलको के ठाउँ रहेछ नि त नि, तलको ठाउँ। ऐ हामी आएको यही बाटो हो।
तल बाटो।
यस्तै चाहिँ ल। ल यतापट्टि पनि सल्लाह रहेछन्। के त्यहाँ रहन्छ कि
हजुर।
जाने बाटो छ हो।
हो र।
सिँढी चाहिँ धेरै राम्रो रहेछ, तलैसम्म रहेछ सिँढी।
गणेश मन्दिर।
यहाँ चाहिँ गरुड हेर्न आउँदैछौँ हामी, गरुड। तल गणेश मन्दिर रहेछन्। हामीले जुन देखेको मूर्ति चाहिँ कतापट्टि रहेछन् कि यता यसरी हेर्नुपर्छ, गरुडजीलाई हेर्नुहोस्। ल गरुडजीलाई हेरियो हामीले, यहीँ छ गरुडजी भएको। अनि यहाँ बल्ल गणेशजीको मन्दिरमा आइरहेको छ हामी। ल गणेशजीलाई नमस्ते गर्नुहोस् त। ल ल हामी तलपट्टिको मन्दिरहरू घुमेर सकियो। अब रोडभन्दा माथिपट्टि आयौँ। रोडभन्दा तल कृष्ण मन्दिर, त्यहाँनिर गरुड भगवान् हुनुहुँदो रहेछ। अब यो रोडभन्दा माथि सिँढी चढेर चाहिँ माथि जाँदैछौँ हामी अङ्कलको साथमा। खै अङ्कल कता है? हामीहरू पञ्चगढको माथिल्लो ठाउँमा हनुमानजीको मूर्ति भएको ठाउँमा आएको छौँ हामीहरू। अङ्कल यता क्यामेरामा जोडिनुहोस् हजुर पनि। अङ्कल अङ्कल मित्र आउनुहोस् क्यामेराभित्र।
हो यार, यहाँबाट आउनु पऱ्यो नि।
हँ
ल यता, ल यता देखाउनु।
आउनु पऱ्यो नि। ल यहाँ हनुमानजीको ठाउँमा
ल
एक गजब ठाउँ रहेछ।
चल
ल हनुमानजी, ल पञ्चकोट माथिल्लो ठाउँमा आइरहेको छ हामी। घुम्दै फिर्दै बडो रमणीय वातावरणको साथमा छौँ हामीहरू।
बनाउँदै रहेछ त, उता आएर बनाउँदै रहेछ।
हेर्नु कति ठुलो छ घन्टी, हेर्नु। ल दर्शक साथीहरू नमस्कार छ, फेरि पनि हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। अझै पनि हजुरले यो भिडियो हेरिरहनु भएको छ भने हामीहरू अहिले यहाँ पञ्चकोटको हनुमानजीको मूर्तिमा आइसकेका छौँ। हनुमानजी माथि हुनुहुन्छ, रामकृष्णको के अरे भक्त हुनुहुन्छ उहाँ चाहिँ, भक्त र हनुमानजीकोमा आएका छौँ हामी।
भक्त भक्त
माथि त जानुपर्छ अङ्कल, अब माथि हेर्दै जाऊँ। अब समय पनि सकिन लागेको छ, 1 घन्टाको लागि भनेर आएको थियौँ। अटो तल रोकिरहेको छ हाम्रो।
हो नि, टाइमको अभाव भएको कारणले
अब यहाँ मन्दिरहरू घुमिएको छ, माथि जाँदैछौँ। तर यहाँबाट राम्रो आउँ। हेलो साथीहरू, हामी बागलुङ घुम्न आइरहेको थियौँ पञ्चकोट। पञ्चकोट पनि घुमेर सकियो। यहाँ हुनुहुन्छ हनुमानजीको मन्दिर पनि यहाँ देखियो, टिकटक बनाइयो। अब हाम्रो टाइम सकिएको छ, अब हामी घरतिर प्रस्थान हुँदैछौँ।
प्रस्थान हुँदैछ।
अब तल अटो रोकिराखेको छ, अब हामीहरू घरतिर जाँदैछौँ। घुमियो, खुसी लाग्यो, धेरै राम्रो लाग्यो। ल अङ्कल केही भन्न चाहनुहुन्छ हजुरले?
एकदम खुसी लाग्यो है, एकदम राम्रो, एकदम रमाइलो, खुसी रमणीय ठाउँमा अवसर मिल्यो, एकदम खुसी छौँ है।
हो ल ठिक छ, ल ठिक छ, हुन्छ। ल हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
सबैजनाले भिडियो हेरेर साथ सपोर्ट गर्नु
ल हस्त नमस्कार, ल बाई गरिदिनु।
चाहन्छु।